यो फोटो मैले राखिदिएको छु र यो फोटो पक्कै पनि तपाईँले हेरिसके पछाडि तपाईँहरूलाई थाहा भयो कि आज देशमा के के भयो। तर यो फोटोले मलाई विगत स्मरण गराएको छ, त्यस विषयमा केही कुरो भन्न चाहन्छु। जब प्रोटेस्ट भयो यो देशमा सबै सारा नेपाली जनताले वृद्ध, जवान, बालक सबै मिलेर प्रोटेस्ट गरे र एउटा सत्तासीन हिजोको पुस्तौनी एउटा सत्तामा बसेर धलिमली गरेकाहरूको सत्ताच्युत गराएर नयाँ अब सिराबाट देशलाई अगाडि बढ्ने अवसरको रूपमा एउटा परिवर्तन आयो। त्यतिखेर सबै नेपाली जनताहरू खुसी थिए। अब देशमा जुन हिजोको पुराना सत्तासीनहरू, सत्तामोह गरेहरू, भ्रष्टाचारमा चुर्लुम्म डुबेका भ्रष्टाचारीहरूलाई ठेगान लगाइयो। अब यो देशमा नयाँ नेतृत्वहरू यो देशले पाउनेछ र देशले चाहेको नेताहरू पाउनेछ र देश नयाँ सिराबाट अब उन्नत राष्ट्र बन्नको लागि अगाडि बढ्नेछ भनेर सबैजनाले आशा अपेक्षा गरेका थियो। त्यस पछाडि सबैमा क्युरियोसिटी भयो कि अब कसले नेतृत्व सम्हाल्छ होला, यो देशका प्रधानमन्त्री को बन्ने, यो देशलाई कसले अब नेतृत्व गर्ने भन्ने कुरा आयो। र देश एउटा विषम परिस्थितिमा थियो, सरकारविहीन अवस्थामा पुग्यो र त्यसका लागि अन्तरिम सरकार बनाउनको लागि अब जेन्जीहरूले चाहिँ निर्णय गर्ने भए हैन। त्यसमा धेरैका नामहरू आए, कसैले कुलमान घिसिङ भने, कसैले महावीर पुन भने, हैन, कसैले हर्क साम्पाङ भने, कसैले बालेन भने, अनि सबैले चाहिँ बालेन बालेन भनिरहेको अवस्थाहरू थियो। बालेन ब्याक सर्यो, तर त्यो बिचमा हर्क साम्पाङ चाहिँ काठमाडौँ पुग्नुभयो र उहाँले एउटा चिज भन्नुभयो, यो देशमा यो विषम परिस्थितिमा यो देशलाई म सम्हाल्छु, मलाई जिम्मेवारी दिनुहोस्, यो देशलाई म कहिले पनि धोका दिने छैन र शहीदहरूको जुन माग छ त्यसलाई म पुरा गर्नेछु र जुन एउटा आशा अपेक्षा गरेर तपाईँहरूले मलाई यदि त्यो ठाउँमा लग्नुभयो भने, अवसर दिनुभएछ भने म कहिले पनि माटोको कसम, नेपाल आमा हैन, धरतीको कसम, म कहिले पनि धोका दिने छैन भनेर हर्क साम्पाङले भने। त्यो बेलामा सबले ट्रोल गरे हैन, पदको लोभी अनि हतार हतार पद पाउनको लागि कुदेर जाने हैन, बुद्धि नभएको, पागल, लाज पचेको, मूर्ख हैन, अयोग्य मान्छे, ढुङ्गा बोक्ने ढुङ्गे हैन, जङ्गल खोला खोल्ची घुमिने जङ्गली अयोग्य मान्छे, यिनलाई प्रधानमन्त्री बनाउनु हुँदैन भन्ने खालको एउटा जमातहरूको एउटा त्यो षड्यन्त्रभित्र पर्यो र हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ, यो देश अब हर्क साम्पाङ जस्तो मान्छेको हातमा दिनुपर्छ भन्दै कैयौँ युवाहरूले, जेन्जी युवाहरूले नै हर्क साम्पाङलाई त्यो ठाउँमा लान खोजे। तर यस्तो षड्यन्त्र भयो जसको कारणले गर्दा हर्क साम्पाङ ट्रोल मात्र बने। उनी एउटा काठमाडौँबाट फर्किँदा रित्तो हात फर्किए, तर आफ्नो स्वाभिमान उच्च राखेर फर्किए हैन। उनलाई जतिसुकै ट्रोल गरे पनि उनले आफ्नो कार्य छोडेन। अब अहिले के भयो भन्दा हर्क साम्पाङलाई बहिष्कार गरेको, हर्क साम्पाङलाई तिरस्कार गरेको, हर्क साम्पाङ अयोग्य भनेर वास्तै नगरिकन ट्रोल गरेर पठाइयो। अनि योग्य भनिएका सुशीला कार्की आमा हुन् नि त यिनी त हाम्रा भन्दै उनलाई प्रधानमन्त्री बनाइयो हैन। यो सबै जेन्जीहरूले गरेको अनि उनलाई प्रधानमन्त्री बनाएको आज यही दिन देखियो। यो देखिएको होइन, यो सबै कुरा के भएको भने हर्क साम्पाङलाई तिरस्कार गरेको, जुन बहिष्कार गरेको, ट्रोल गरिएको, हर्क साम्पाङको आँसु लागेको, किनभने हर्क साम्पाङ धरान आइसकिसके पछाडि उहाँ भयङ्कर रुनुभयो। उहाँले एउटै चिज भन्नु, रुँदा पनि भन्नुभयो, रुन्छे भने के के भने, तर उहाँले के भन्नु, यो देशको माया, यो देशप्रतिको मायाले हर्क साम्पाङ रुनु भएको थियो। आज हर्क साम्पाङको आँसु लागेको प्रष्टै देखिएको छ। अब के गर्छौ त, अब तिमीहरू यस्तै हो होइन। आज मिराज ढुङ्गानालाई र उनका टिमहरूलाई सिंहदरबार छिर्न खोज्दा के गर्यो, ठेल्दै ठेल्दै अनामनगर कटाइयो। अब यो कति चाहिँ एउटा होइन सुन्दा देख्दै गर्दा पनि कति चाहिँ लज्जास्पद कुरा होला। अनि अब यहाँ भनाइ छ एउटा कुरा म तपाईँलाई आज प्रश्न पारौँ, यो सरकार जेन्जीले बनाएको सरकार, यो सरकार हामीले बनाएको सरकार भन्छ, होइन। तिमीहरू न त जेन्जी भन्नेहरूले यो सरकार तिमीहरूले बनाएको होइन, यो सरकार हिजोकै सत्तासीन मान्छेहरूले बनाएको। यसमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमाले ले नै बनाएको सरकार हो हैन। त्यस कारणले गर्दाखेरि यसमा हामीले बनाएको सरकार नबना, तिमीहरूले बनाएको सरकारै होइन। तिमीहरू त सिर्फ एउटा बाहिरको मुखुडा मात्रै हो, तिमीहरू त प्रयोग भएको मात्रै। यो सरकार अहिलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमाले नै बनाएको, यो कुरा त प्रश्न नै होइन, घाम जस्तो छर्लङ्ग भइसकेको छ त। यसका लागि प्रधानमन्त्री केपी शर्मा ओली हुँदा नि उहाँले सिफारिस गरेर यो सरकार बनेको। अनि यसमा तिमीहरूले आफ्नो माग एजेन्डा पुरा हुन्छ भने किन विश्वास गरेको? फेरि हुँदैन यस्तो। तिमीहरूले सही मान्छे चिनेनौ, त्यसकारण आज यो भएको छ र यो हुनु पनि जरुरी छ। जेन्जीहरूलाई आज जुन तरिकाले एउटा होइन ठेल्दै ठेल्दै अनामनगर कटायो नि मिराज ढुङ्गानालाई, अब यसरी नै सुदन गुरुङले पनि भोग्नुपर्छ। तिमीहरू केही होइन खासमा, किन केही होइन म त भन्छु, किन यो भयो भन्दाखेरि यो हुनुको पछाडि यसको दोषी कोही होइन, यसको दोषी भनेको तिमीहरू हो, जेन्जी भन्नेहरू नै हो। यति साह्रो कि जेन्जीका नाममा तिमीहरूले गुन्डागर्दी अराजक गर्यौ क्या, यति साह्रो अराजक गर्यौ कि त्यो सीमा पार, हदभन्दा पार भइसक्यो, इरिटेट भइसक्यो क्या। अब त नेपाली जनता नै जेन्जी भन्ने बित्तिकै सुन्दै त्यो इरिटेसन क्या एकदमै रिस उठ्ने खालको भइसकिसक्यो। तिमीहरू कस्तो खालको जहाँ जहाँ त्यो होइन नेकपा एमालेका नेताहरू पुग्छन्, कार्यकर्ताहरू पुग्छन्, त्यहाँ त्यहाँ विरोध गरेको छ। अनि यो देशको यो सरकार चाहिँ नि तिमीहरूको कुरा सुन्नुलाई बनेको होइन क्या, यो देश बनाउनको लागि बनेको सरकार हो, यो देशलाई सही गति दिनको लागि बनेको सरकार हो। यो सरकार चाहिँ राष्ट्रको हो, जेन्जीको होइन। जेन्जी मात्रै होइन, तिमीहरू उमेर समूहको एउटा पुस्ताका लागि मात्रै सरकार बनेको, यो सरकार सारा देशका लागि बनेको होइन, यो सरकार नेपालको सरकार हो। हिजो सुशीला कार्की तिमीहरूले सिफारिस गर्दै गर्दाखेरि यही हुनुपर्छ भन्दै गर्दाखेरि त्यतिखेर सुशीला कार्की एउटा व्यक्ति थियो, अब यो देशको प्रधानमन्त्री हो। अनि तिमीहरू चाहिँ के गर्ने, जहाँ जहाँ गयो त्यहाँ त अराजक गर्ने। सिमोराको घटनालाई हेरौँ, विराटनगरको घटना हेरौँ, भैरवाको घटना हेरौँ होइन, जहाँ गयो त्यहाँ त नेताहरूको छैन केपी ओली होस् कि अथवा एमालेको नेताहरूलाई मात्रै लक्षित गर्ने, अनि त्यसमा परिचालित फेरि कङ्ग्रेसकाहरू होइन, कङ्ग्रेसका जेन्जीहरू गएर चाहिँ एमाले महेश बस्नेतलाई, केपी शर्मा ओलीलाई कालो झन्डा देखाउने, रातो मसी छ्याप्ने होइन, तिमीहरू विभिन्न पार्टीबाट परिचालित हलीहरू, जेन्जीको नाममा हलीहरूको कारणले गर्दा यो भएको क्या, देशमा अराजक भयो तिमीहरूको कारणले गर्दा। हली ओरिजिनल जेन्जीले गर्दा होइन, ओरिजिनल जेन्जी त ओझेलमा परिसकिसक्यो, अनि परिचालित जेन्जी एउटा पार्टीको हली झोलेहरूको भनौँ होइन, त्यो झोले एउटा एमालेको होइन काङ्ग्रेसको झोलेले एमालेलाई विरोध गर्ने अनि अर्कोले अर्कोलाई, त्यो हुँदैन। अब यहाँनिर जुन सरकार बनेको छ सरकार नेपालको सरकार हो, राष्ट्रको सरकार हो, त्यस कारण जेन्जीको कुरा मात्रै सुन्नुपर्छ भन्ने हुँदैन। र यो सरकारले काम आफ्नो तरिकाले गरिरहेछ, गर्छ, गर्नु दिनुपर्छ होइन। अनि कोही बेला तिमीहरूलाई किन रोक्नुपर्छ भने नि जेन्जीलाई जुन रोकेको छ ठिक भएको छ आज भन्दै ताली बजाउने मान्छेहरू पनि छ नि, किन भयो भन्दा प्रधानमन्त्रीको कार्यकक्षमा गएर तिमीहरू चाहिँ गएर जिन्दाबाद र मुर्दाबाद नारा लाउने, प्रहरी प्रशासन पुलिसलाई टेर्दै नटेर्ने होइन, एउटा सेक्युरिटीलाई गरेको भन्दा तल्लो स्तरले पुलिस प्रशासनलाई गाली गर्ने, हेप्ने। अनि सिंहदरबार भनेको कस्तो ठाउँ हो? प्रधानमन्त्रीको कार्यकक्ष, प्रधानमन्त्रीको त्यो एउटा सिंहदरबार एरियामा गएर चाहिँ त्यो भित्र बसेर जिन्दाबाद र मुर्दाबाद भन्नु पाइन्छ? त्यो कति संवेदनशील हुन्छ देशको प्रधानमन्त्री जस्तो मान्छेलाई अनि त्यो सिंहदरबारभित्रै पुगेर जिन्दाबाद र मुर्दाबाद त्यो हुन्छ? हुँदैन। देशको एउटा गोपनीयता होला होइन, देशको संवेदनशीलता होला, प्रशासनिक कुराहरू होलान्, अनि जहाँ छाडा हुने जेन्जीको नाममा छाडा अब चल्दैन, हुँदैन। त्यस कारण आज जे भएको छ पक्कै पनि यो राम्रो चाहिँ होइन होइन। यत्रो 76 जनाको शहीदहरूले नेताहरूलाई सराप्दैछन्, आज तिमीहरू जेन्जीहरूलाई नै थुक्दैछ, सराप्दैछ। किन थाहा छ? तिमीहरू जेन्जीहरू नै के भयो, परिचालित भयो। तिमीहरू जेन्जी भनाउँदाहरू नै बाँडियो, आफ्नो स्वार्थको पोका बोकेर कोही राजावादी भयो, कोही कङ्ग्रेसका भयो, कोही एमालेका भयो, नेपालको भएनौ, यो राष्ट्रको जेन्जी भएनौ तिमीहरू। त्यस कारणले गर्दा तिमीहरू हुनुपर्थ्यो यो राष्ट्रको जेन्जी। अनि यो राष्ट्रको जेन्जी भएको थियो भने तिमीहरूले सही मान्छेलाई चुन्थ्यौ। र आज जे भएको छ, देशका सच्चा सपुतलाई तिमीहरूले नचिन्दा, देशको साँचो नेतृत्वलाई नचिन्दा आज यो भएको। बिचरा महावीर पुनलाई तिमीहरूले होइन बेइज्जत गरिरहेको छौ अहिले। महावीर पुनलाई तिमीहरूले ल्याङफ्याङै शिक्षा मन्त्रीको रूपमा तिमीहरूले प्रस्तुत गरिसक्यौ होइन, विदेशीको दलालको रूपमा महावीर पुन कुलमान जस्तालाई बनाइसकेछौ, हर्क साम्पाङ जस्तालाई बनाइसक्यौ। अब कसलाई रोज्छौ त? अब आउने भनेको त्यो पुरानो नेतृत्वहरू नै आउने हो। त्यस कारणले गर्दाखेरि यो सबै कुरा भएको हर्क साम्पाङको आँसुले पोल्यो है जेन्जीहरू, सुध्र होइन, तिमीहरू नसुध्री अब धरो छैन। अब यही हो पालो, यही हो। अब हिजो अरू जेन्जीहरू धमाधम पक्राउ परे होइन, सिंहदरबार जलाउनेदेखि लिएर पुलिस प्रशासन तोडफोड गर्ने सबै पक्राउ परिसकिसक्यो। अब तिमीहरू जेन्जीको टाउकेहरू भन्छौ नि, सुदन गुरुङ म नेता हो भन्दैछौ होइन, गएर नेताहरूको घर घर जाँदै थर्काइ हिँड्दैछौ है। अब सुदन गुरुङ पनि ठेगान लाग्छ, मिराज ढुङ्गाना पनि ठेगान लाग्छ, अब प्रवेश दाहाल भाइ त लुकिसक्यो होइन। अब बाँकी सबैजना तिमीहरू जेन्जी भनेर ठेगान लाग्ने हो। तिमीहरूको हरकत हेर त, माइतीघर मण्डलमा एउटा राजा चाहिन्छ भन्दै म जेन्जी हो ओरिजिनल भन्ने, अनि अर्को चाहिँ ओरिजिनल जेन्जीलाई चाहिँ हेप्ने होइन। ओरिजिनल जेन्जीले के भन्दैछ? आफ्नो माग एजेन्डा के हो? प्रत्यक्ष कार्यकारी चाहिन्छ हामीलाई, यो देशमा राजा आवश्यक छैन, हामीले चाहेको भ्रष्टाचार मुक्त राष्ट्र हो, हामीले चाहेको प्रत्यक्ष कार्यकारी, यही होइन एजेन्डा। अनि त्यो जेन्जीलाई चाहिँ फेक भन्ने, अनि राजावादी जेन्जीहरूले चाहिँ आएर चाहिँ के गर्ने, झगडा लापाई खेल्नु, कुटाकुटी गर्नु खोजेर अलिकति अराजक भइराखेको छ। यो जे भएको छ यो गलत हुँदैछ, जेन्जीहरूको हरकत एकदम सुध्रिनुपर्छ। र अब यो राजावादी जेन्जीहरूलाई पनि अब राजावादीहरूले जुन तरिकाले एउटा अराजकता मचाइराखेको छ यो गलत भइराखेको छ। अब आजको मिराज ढुङ्गाना त अब ठेगान लाग्ने भइसक्यो नि होइन। मिराज ढुङ्गाना हिजो आन्दोलनमा लुकेका भाइ अब आज आएर यसो बाध्य भएर ऊ चाहिँ यसो अब नजाँदा पनि के भन्ला भन्ने हिसाबले आएको थियो सिंहदरबारतिर, छिर्न पाएनन्। प्रहरीले अब ठेलेर ठेलेर आज त अनामनगर मात्रै कटाएको छ। अब यस्तै तरिका हो भने अब के के हुनेछ हेर्दै जाऊ, समयमा सुध्र हेर। अब जे भएको छ यो सरकार तिमीहरूले बनाएको नि, सरकार हिजोकै सत्तासीन हिजोकै नेताहरूले बनाएको अथवा केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँहरूकै सिफारिसमा बनेको सरकार हो। त्यस कारणले महेश बस्नेतलाई पक्ड, केपी ओलीलाई पक्ड भन्दै नभने हुन्छ, त्यो हुनेवाला छैन, हुँदैन त्यो, किनभने यो सरकारै उनीहरूले बनाएको। त्यही भएर यो देशमा जेन्जीको परिवर्तन साँच्चै थियो भने, शहीदहरूको साँच्चै जेन्जीहरूले सम्मान गर्थ्यो भने तिमीहरू टुट्दैन थियो, तिमीहरू फुट्दैन थियो, आफ्नो स्वार्थको पोका बोकेर गुटगुट हुँदैन थियो। तिमीहरू नि आज बाँडिसक्यौ, तिमीहरू फुटिसक्यौ, अब तिमीहरू सकिएको, जेन्जी अब छैन, जेन्जी छैन। अब जेन्जी यदि छन् भने हिजो जस्तै हो, एमालेको भातृ सङ्गठन होइन, कङ्ग्रेसको भातृ सङ्गठन, यी यस्तै हो। अब नेपाल कम्युनिस्ट भनेर अहिले आएको छ, तिनीहरूको सङ्गठन हुने के भातृ सङ्गठन हुने बस्ने हो। सबै सङ्गठनमा जेन्जी छ। अब एकातिर तिमीहरू इटरीमा विराटनगरमा के अरे नेकपा एमाले मुर्दाबाद, महेश बस्नेत मुर्दाबाद भन्छौ, यता पार्टी प्रवेश गरिरहेको छ जेन्जीहरूले, यो हुँदैन। त्यही भएर जेन्जीहरू सुध्रिनुपर्छ। हर्क साम्पाङका आँसुले पोलेको हो। यदि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएको सुशीला कार्कीको ठाउँमा राखेको थियो भने नि आज तिमीहरूले धोका पाउने थिएनौ। यो देशमा तिमीहरूले सोचे जस्तो हुने सम्भावना थियो, तर अब चिनेनौ। अब अहिले पनि खिसिटिउरी गर्छौ, गर, अयोग्य भन्छौ भनिराख। यो देशमा हर्क साम्पाङको विकल्प छैन।